वैदेशिक रोजगार विभागले वाट्सएप नम्बर, यो चाहिँ बाहिरबाट कन्ट्याक्ट गर्नुपर्ने भएको हुँदा आइन्दा सो गल्ती दोहोऱ्याएमा इजाजत पत्र रद्द गरिने जानकारी सम्बन्धित मेन पावर कम्पनीलाई हामीले दिइसकेका छौँ।
पक्राउ पर्ची 15 दिनमा आउँछ कि 20 दिनमा आउँछ?
भिसा कारोबार अहिले पाँचवटा देश साउदी, कतार, ओमन, मलेसिया सबभन्दा ठुलो नेपाली म्यान पावर व्यवसायले भिसा किनेर ल्याउँछ।
हामीले मिति 2082 12 15मा यस विभागले सूचना जारी गरी वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम वैदेशिक रोजगार व्यवसाय गर्न यस विभागबाट इजाजत पत्र नलिई वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेको लिखित, मौखिक वा अन्य कुनै माध्यमबाट सूचना प्राप्त भएमा सोका आधारमा समेत कारबाही हुने गरी सम्बन्धित सबै पक्षलाई सूचना जारी गरिसकेको अवस्था छ। वैदेशिक रोजगारीमा जाने प्रयोजनका लागि इजाजत पत्र प्राप्त कम्पनीहरूले अन्तर्वार्ताका क्रममा भर्ने फारम अङ्ग्रेजी भाषामा मात्र भएको हुँदा बुझ्न नसकी वा नबुझी रोजगारीका शर्तमा सहमति गरेको भन्ने गुनासो सम्बोधन गर्ने प्रयोजनार्थ मिति 2082 12 15 गते सूचना जारी गरी यसरी भर्ने भराउने फारम नेपाली भाषा वा आवश्यकता अनुसार नेपाली र अङ्ग्रेजी दुवै भाषामा भर्ने भराउने व्यवस्था गर्न वैदेशिक रोजगार सम्बन्धी इजाजत पत्र प्राप्त कम्पनीहरूलाई अनुरोध गरिएको छ। उक्त अनुरोध बमोजिम व्यवस्था सम्बन्धित पक्षबाट नभएमा वैदेशिक रोजगार सम्बन्धी कानुन बमोजिम कारबाही हुने भनेर हामीले सूचना जारी गरेको छौँ। यस विभागबाट श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाहका लागि निर्धारण गरिएको अनलाइन टोकन प्रणाली खारेज गरी श्रम स्वीकृति सम्बन्धी सेवालाई क्यू फ्री गरिएको छ। साथै श्रम स्वीकृति सम्बन्धी सेवा लिन कानुनले तोकेको प्रक्रिया पूरा गरेमा एक दिनभित्र नै सेवा प्रवाह गर्ने प्रबन्ध पनि हामीले मिलाएको छौँ। यसैगरी श्रम स्वीकृति सम्बन्धी सेवाका लागि आवेदन दिएका व्यक्तिले कुनै विषयमा जानकारी लिनु परेमा वा सोधपुछ गर्नु परेमा हामीले सम्बन्धित शाखाको फोन नम्बरको व्यवस्था गरेका छौँ। शाखा अधिकृतको लागि 3वटा फोन नम्बरहरू छन्। पहिलो नम्बर रहेको छ 9743233484, दोस्रो नम्बर रहेको छ 9743233485, तेस्रो नम्बर रहेको छ 9743233486 र नायब सुब्बा पदको लागि एउटा नम्बर हामीले डेडिकेटेड गरेको छौँ। त्यो नम्बर रहेको छ 9768998473। यो नम्बरहरूमा फोन गरेर वैदेशिक रोजगार सम्बन्धी श्रम स्वीकृतिको विषयमा सोधपुछ गर्न तथा समस्या समाधान गर्न सकिनेछ। त्यसैगरी संस्थागत श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका श्रमिक र रोजगारदाता कम्पनी बीच भएको करार बमोजिमको सेवा सुविधा उपलब्ध नभएमा राहत, उद्धार तथा क्षतिपूर्तिको सहजीकरण तथा व्यवस्थापनका लागि वैदेशिक रोजगार विभागले वाट्सएप नम्बर, यो चाहिँ बाहिरबाट कन्ट्याक्ट गर्नुपर्ने भएको हुँदा वाट्सएप नम्बर हामीले व्यवस्था गरेको छौँ 9765013774 वाट्सएप नम्बर। साथै वैदेशिक रोजगार विभागको rahat@feo.gov.np मा सम्पर्क गरेर पनि हामीलाई सूचना टिपाउन सक्नुहुन्छ, निवेदन, उजुरी, गुनासाहरू राख्न सक्नुहुन्छ। त्यसैगरी वैदेशिक रोजगारीमा विभिन्न मुलुकमा गई समस्यामा परेका श्रमिकलाई विभिन्न व्यक्ति तथा संस्थाले उद्धार गर्ने गराउने गतिविधि वैदेशिक रोजगारको कानुन विपरीत भएको हुँदा उक्त कार्यहरू नगर्न, नगराउन तथा अन्यथा कानुन बमोजिम हुने बेहोराको सूचना पनि हामीले निकालिसकेको छौँ। यो चैत्र 16 गते निस्किएको सूचना हो। यसैगरी वैदेशिक रोजगारीमा जाने श्रमिकलाई रोजगारीमा जानु अघि मान्यता प्राप्त तालिम प्रदायक संस्थाहरूबाट दिइने अभिमुखीकरण तालिम बापतको शुल्क 700 नै रहेको हुँदा सोभन्दा बढी शुल्क लिएको सूचना यस विभागमा कुनै पनि माध्यमबाट प्राप्त भएमा वैदेशिक रोजगार ऐन 2064, नियम 2064 तथा कार्यविधि बमोजिम तालिम प्रदान गर्ने अनुमति स्वत रद्द हुने सम्बन्धी सूचना पनि हामीले जारी गरेका छौँ। यस विभागबाट हुने काम कारबाही तथा उक्त काम कारबाहीमा संलग्न जनशक्तिका कार्यलाई सूक्ष्म निगरानी गर्नका लागि कर्मचारीको कार्यकक्षमा समेत सीसी क्यामेरा जडान गरी महानिर्देशकको कार्यकक्षबाट निगरानी गर्ने व्यवस्था गरिएको छ। यस कार्यले श्रीमान मुख्य सचिवज्यूबाट मिति 2082 12 19मा भएको निर्देशन समेत पालना हुने हामीले प्रबन्ध गरेको छौँ। यसैगरी यस विभागमा दर्ता भएका मुद्दालाई अनलाइन प्रणालीमा आबद्ध गर्नका लागि सफ्टवेयर निर्माणको क्रममा रहेको छ। यो सफ्टवेयर निर्माण भइसकेपछि यस विभागमा भौतिक रूपमा रहेका मुद्दाहरू अनलाइन प्रणालीमा व्यवस्था हुने छन्। साथै जिल्ला प्रशासन कार्यालयबाट पनि वैदेशिक रोजगार सम्बन्धी ठगीका मुद्दाहरू व्यवस्थापन तथा मेलमिलापका कार्यहरू हुन्छन्, त्यो विभागसँग स्वतः रूपमा जोडिनेछन्। यसले मुद्दा तथा अनुसन्धान र सो सम्बन्धी कार्यलाई व्यवस्थापन गर्न सहज र सजिलो बनाउनेछ। यसैगरी वैदेशिक रोजगार सम्बन्धमा भएका ठगीमा अनुसन्धान तथा मुद्दाका कार्य वैदेशिक रोजगार ऐन 2064 बमोजिम यस विभागबाट मात्र हुने कानुनी व्यवस्थाका कारण देशभरमा रहेका नागरिकलाई प्रभावकारी र छरितो रूपमा सेवा प्रवाह गर्न नसकिने अवस्था सम्बोधन गर्नका लागि वैदेशिक रोजगार ऐन 2064 को संशोधनका लागि मिति 2082 12 20 गते हामीले फर्स्ट आवरमा नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा फाइल पेश गरिसकेका छौँ। यसका साथै यस विभागमा रहेका मुद्दाको फर्चेट गर्न वादी प्रतिवादी मुद्दा नम्बर र मिति समेत उल्लेख गरी राष्ट्रिय दैनिक पत्रिकामा सूचना निकाल्ने प्रयोजनका लागि मुद्दाका लागि फाइल तयार गर्ने, मुद्दाका वादी प्रतिवादीको विवरण तयार गर्ने, पक्राउ पुर्जी जारी भएका प्रतिवादी पक्राउ गर्ने लगायत कार्यका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय समक्ष थप जनशक्ति हामीले माग गरेर पठाएका छौँ। उक्त जनशक्ति प्राप्त भएपछि विभागले सूचना प्रकाशन गरी उक्त कार्य अगाडि बढाउने जानकारी पनि हामी गराउन चाहन्छौँ। यसैगरी यस विभागबाट मिति 2082 12 20 गतेदेखि हरेक 3-3 दिनमा यस आबमा यस विभागमा दर्ता भएका मुद्दाहरूको विवरण, यो विवरणमा प्रतिवादीको नाम, ठेगाना र बिगो रकम समेत हर्जना समेत उल्लेख हुनेछ। यस विभागको वेबसाइटबाट सार्वजनिक गर्ने आजको हामीले 3 बजेपछि dofe.gov.np मा सूचना जारी गर्नेछौँ। यसैगरी यस विभागले सामाजिक सञ्जालको ट्र्याकिङ गरी विभागको पूर्व स्वीकृतिभन्दा फरक सेवा सुविधा राखी प्रचार गरेको पाइएकोले पहिलो पटकको लागि मैत्री ओभरसिज प्रालीलाई सचेत गराइएको र आइन्दा सो गल्ती दोहोर्याएमा इजाजत पत्र रद्द गरिने जानकारी सम्बन्धित मेन पावर कम्पनीलाई हामीले दिइसकेका छौँ। यसैगरी यस विभागमा प्राप्त सूचनाका आधारमा विस्तृत अध्ययन तथा अनुसन्धान गरी एपेक्स एचआर कन्सल्टेन्सीबाट 333 थान राहदानी बरामद गरी फिर्ता गर्न सार्वजनिक सूचना मार्फत आह्वान गरिएको र उक्त राहदानी फिर्ताको क्रममा रहेको छ। साथै ठगी गर्ने मनसायदेखि व्यक्तिका राहदानी समेत बन्धक बनाएको हामीले प्राप्त गरेको हुँदा कारोबार रोक्का गरिएको छ। साथै रु 50,000 जरिवाना पनि हामीले गर्ने निर्णय गरेका छौँ। यस विभागको मुद्दा तथा अनुसन्धान शाखामा यस आब 82-83 मा 3672वटा उजुरी तथा जाहेरी प्राप्त भएकोमा 390वटा मिलापत्र, 308वटा अभियोग दर्ता भएको र मिलापत्रबाट क्षतिपूर्ति रकम रु 3,38,79,350 रकम फिर्ता समेत गराइसकिएको अवस्था रहेको छ।
90% म्यान पावरले हाल्ने डाटा मोबाइल नम्बर र इमेल xyz@xyz.com हुन्छ। I don't know त्यो इमेल कहाँ कुन देशमा बन्छ, कम्तीमा जिमेल हुन्छ होला, प्रायः सबैको 99%को जिमेल हुन्छ, त्यो प्रोपर हाल्दै हाल्दैन। त्यो चाहिँ कम्तीमा म्यान पावरले कामदारसँग विवरण मागेरै त्यो विभागमा पनि पेस गर्ने गरी डकुमेन्ट बनाइदियो भने बेटर हुन्थ्यो भन्ने छ। त्यो न्याय निरूपणको टाइमलाइन दिनुपर्छ भन्छु। जस्तो कि कसैले उजुरी गऱ्यो भने तपाईँको पक्राउ चाहिँ 15 दिनमा आउँछ कि 30 दिनमा आउँछ, त्यो चाहिँ उसलाई भनेर पठाइदिनु पऱ्यो। त्यो भइदियो भने कम्तीमा 15 दिन हो भनेर 15 दिनपछि आउँछ, नभए हामीलाई फोन आइरहेको छ त्यो विषयमा, त्यो पनि हजुरहरू समाधान गर्न सक्नुहुन्छ। अनि मैले आज बिहान श्रम मन्त्रीज्यूलाई पनि एउटा ध्यान आकर्षण गराएको थिएँ, यो श्रम स्वीकृतिमा व्यक्तिगत इमेल चाहिने र भाषा चाहिने त्यो चाहिँ तत्काल हटाइयोस्, यो सबै घुसखाने बाटो हो है। यो किन भन्दा इमेल भेरिफाई गर्ने तपाईँहरूसँग कर्मचारीसँग त्यत्रो क्षमता छ जस्तो मलाई लाग्दैन, किनकि अहिलेको प्रविधिको जमानामा एजेन्टले चाह्यो भने इमेल 15 मिनटमा जे पनि क्रिएट गरिदिन सक्छ। हामीले त्यो चाहिँ तत्कालै हटाउनुपर्छ भन्छौँ र यो चाहिँ समाधान हो। अर्को यो स्वास्थ्य सिन्डिकेट तोडिएको भनेर व्यापक समाचार आयो, यो विषयमा मेरो पनि ध्यान आकर्षण भएको छ। विशेष गरी युएई र केही देशको हकमा मात्रै यो तपाईँको सिन्डिकेट तोडिए जस्तो छ। मलेसिया र गामका विशेष गरी साउदी अरब लगायतका देशहरूको मेडिकल निश्चित व्यवसायले मात्रै गर्छन्, यो तोड्न त्यति सजिलो छैन। कैलाश खड्काले चलाएको, अब यो सिधै भन्दा हुन्छ अहिले चाहिँ कैलाश खड्काले चलाएको 36वटा मेडिकलको जुन सफ्टवेयर छ, त्यो कम्प्युटर सिस्टम छ, त्यो सरकारी हस्पिटलमा पुगेदेखि मात्रै यो सिन्डिकेट तोडिन्छ। त्यो सरकारी हस्पिटलमा पुग्ने स्थिति देखिँदैन। मलेसियाको मेडिकल चाहिँ गर्ने सवालमा है यो हेल्थ, किन भन्दा अहिले के छ भन्दाखेरि स्वास्थ्य सिन्डिकेट कसरी तोडिन्छ हेर्नुहोस् है। सुरुमा एउटा कामदारले म्यान पावरमा जान्छ, म्यान पावरले कमिसन दिएको मेडिकलमा चाहिँ तपाईँको बिचौलियाले लगेर त्यहाँ जोड्छ भने सरकारी हस्पिटलमा कामदार पुग्दै पुग्दैन, किनकि म्यान पावरको हातमा छ कुन चाहिँ मेडिकलमा मेडिकल गराउने भन्ने कुरा। त्यसैले फलाना टिचिङ हस्पिटल गएर श्रम के अरे मेडिकल गरेर आउनु भनेर म्यान पावरले पठाउँछ जस्तो लाग्दैन, किनभने टिचिङले उसलाई कमिसन दिँदैन, त्यो व्यवसायले दिन्छन्। यो कारणले यो सिन्डिकेट तोडिएको भनेर चाहिँ म चाहिँ मान्दैन। अर्को यो मेलमिलाप नीति भन्ने छ, यो खारेज हुनुपर्छ।
मलाई सरले दिनुभएको सुझावहरू एकदम मननयोग्य पनि लाग्यो। केही अस्ति हामीले एउटा चाहिँ काम पनि गरेका थियौँ यहाँ मेन पावर कम्पनीमा को सञ्चालक हो र तपाईँहरूले अहिलेसम्म को को कर्मचारीहरू राख्नु भएको छ हामीलाई सूचना दिनुहोस् भनेर हामीले थोरै काम सुरुवात गरेको थियौँ। तपाईँले भनेअनुसार हामीले त्यो सुझावलाई मनन गरेर हामी द्रुत ढङ्गले त्यो काम गर्छौँ। एकदम राम्रो सुझाव छ। जति सुझाव दिनुभएको छ ती विषयहरू एकदम राम्रा छन्। यो पक्राउ पूर्जी जारीको विषयका सन्दर्भमा मैले यहाँ अघि भन्न छुटाएको पनि हो, अलि हतार हतारमा पनि लेख्यो, त्यो कारणले छुट्यो पनि होला जस्तो लाग्छ। हामीलाई यो विषयका सन्दर्भमा पक्राउ हामीले निवेदन दियौँ, आवेदन दियो, तर पक्राउ पूर्जी जारी भएको सूचना पाएन भनेर पीडितहरूको गुनासोलाई सम्बोधन गर्नका लागि हामीले जब पक्राउ पूर्जी जारी हुन्छ त्यसपछि सम्बन्धित जो पीडित हो उसलाई एसएमएस पठाउने सिस्टमको सुरुवात गरेको छौँ। यो मुद्दा तथा अनुसन्धान शाखाबाट यो काम सुरु भइसकेको छ, धेरै दिन भएको छैन तर सुरुवात भइसकेको छ। एकदम राम्रो कुरा उठाउनु भएको छ श्रम स्वीकृतिका सन्दर्भमा, इमेल र भाषाको विषयका सन्दर्भमा। अघि मैले यही विषय चाहिँ भनिनँ, तर यस्तै यस्तै विषय भनेको थिएँ कि प्रोसेसलाई सहजीकरण गर्ने सन्दर्भमा श्रम स्वीकृति शाखाको शाखा प्रमुखज्यूले के के विषयहरू हटायो भने श्रम स्वीकृति सहज गर्न सकिन्छ भन्ने विषयमा हामीलाई सुझाव दिनुहुन्छ। त्यसको आधारमा यो पोलिसीगत निर्णय भएको भएर हामी पोलिसीगत रूपमा निर्णय गर्नलाई मन्त्रालय समक्ष फाइल पेश गर्छौँ। हामीलाई मन्त्रीज्यूले सकभर तिमीहरूले कति सक्छौ त्यो आधारमा चाहिँ सहजीकरण गर्ने ढङ्गबाट लिएर आऊ भन्नुभएको छ। हामीले सकेको हामीले यहाँबाट लान्छौँ। मन्त्रालय आफैले पनि धेरै विषयहरू अनुभूत गरे होला, ती विषयहरू पनि त्यसमा आउने नै भए। अरू धेरै कुराहरू चाहिँ जस्तो युएई लगायत केही देशहरूका विषयमा मात्रै यो चाहिँ मेन के अरे यो स्वास्थ्य सम्बन्धीको चाहिँ सिन्डिकेट तोडियो कि भन्ने विषयका सन्दर्भमा अघि पनि मैले के विषय जाहेर गरेँ भने यो विषय चाहिँ नितान्त मन्त्रालयसँग सम्बन्धित हुन्छ, हामीसँग पनि कोअर्डिनेसन नहुने भन्ने चाहिँ हुँदैन, तर मन्त्रालयले नीतिगत रूपमा अध्ययन गरेर गरेको विषय भएको भएर पक्कै पनि यी विषयहरू मन्त्रालयले भने बमोजिम नै भएका छन् भन्ने विभागको बुझाइरहेको छ।
कम्तीमा पनि ऊ लडेको मान्छे यो समग्र नेपालीको अहिलेको व्यक्तिगत भिसा कि बन्द गर्नु पर्यो, कि त्यहाँबाट जाने कामदारलाई बन्द गर्नु पर्यो, कि यो कर्मचारीले व्यक्तिगत भिसामा केही खेल्दै थियो जुन यहाँनिर खेल रोक्नु पर्यो भन्नु पर्यो। अब अनिलजीले मभन्दा अगाडि पत्रकारितामा आउनुभएकोलाई यो विषयमा झन्डै हप्तामा एउटा रिपोर्ट बनाउनुहुन्छ। न सरकारको कान बज्छ, न सम्बन्धित निकायको कानुन बनिन्छ सम्बन्ध सरोकार निकाय यहाँ आइएलओ, आइओएम, स्यामी, ऱ्यामी होला नि, सबैका त ध्यान त त्यतातिर होला नि। यो सबभन्दा अहिलेको जटिल, यो मैले यहाँनिर सोधेको क्वेसन पनि तपाईँलाई यो 3672वटा मुद्दामा कति कता व्यक्तिगत थिए, कति संस्थागत थिए, कति चाहिँ कसैका सहकारीमा हुन्डी सुन्डी कारोबारका पनि आए कि, त्यो कुरा छुट्याइदिनु भयो भने यसलाई अलिक सहज हुन्छ। व्यक्तिगत भिसा र घरेलु महिला कामदार, व्यक्तिगत भिसामा घरेलु महिला कामदार कुबेर पुर्याइदिन्छ, जसमा नेपालमा 150-200 म्यान पावरको कमाइ कामै यही छ। अब यसमा ध्यान दिने कि नदिने? वैदेशिक रोजगार ऐन संशोधन भयो, दुई चारजना मान्छेले आएर त्यस्तो आफ्नो स्वार्थमा, आइएलओले आफ्नो स्वार्थमा, म्यान पावरले आफ्नो स्वार्थमा, म आएँ मेरो स्वार्थमा बनाउने होइन, कामदारको हकितमा। लास्टमा एउटा क्वेसन सोधेँ, भिसा कारोबार अहिले पाँचवटा देश साउदी, कतार, ओमन, मलेसिया सबभन्दा ठुलो नेपाली म्यान पावर व्यवसायले भिसा किनेर ल्याउँछन्। हामीले प्राप्त सूचना अनुसार सङ्घका मैहौँ भन्ने सङ्घमै काम गरेका म्यान पावरहरूले पनि 12,700 रिङ्गेट अनि तपाईँलाई 9,500 दिराम तिरेर भिसा ल्याएर कामदार पठाउँदैछ। हाम्रो कस्ट फ्री भिसा फ्री टिकटको छ 10,000, त्यसले त मान्दैन। अब अहिले सुनेको, अघि पनि मैले एउटा कार्यक्रममा यो भाषा बोलेँ, यसलाई अन्डर टेबल राखिराख्ने कि अफ the table लाने? अन्डर टेबल लाने भने मन्त्रीजीसँग भेट्दा पनि मैले यो सुझाव दिएको।
अब सबभन्दा महत्त्वपूर्ण कुरा र विभागको च्यालेन्ज र यो नागरिकको र अरूको पनि च्यालेन्जको रूपमा रहेको चाहिँ यो इन्फर्मल इकोनोमीको जुन कारोबार हो त्यो हो। जस्तै हामी कहाँ पीडित आउनुहुन्छ, क्यास दिएको भन्नुहुन्छ, प्रमाण हुँदैन, कागज हुँदैन, दसी हुँदैन, केही पनि हुँदैन। यस्तो सन्दर्भमा हामीले पीडितलाई जो न्याय दिनुपर्ने हो त्यो न्याय दिन पाइराखेको अवस्था हुँदैन। तथापि एउटा सुझाव दिनुभएको छ, मेन पावर कम्पनीहरूको ती सञ्चालक व्यक्तिहरूको पनि खाता हुन्छ होला, त्यसको पनि नियन्त्रण गर्नु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो भन्ने विषय एकदम महत्त्वपूर्ण र एकदम सुझावकारी पनि छ। यस्तो विषयका सन्दर्भमा हामीलाई यहाँ कतैबाट जानकारी आयो भने यो मनी लन्ड्रिङतिर आकर्षित हुन्छ कि जस्तो पनि लाग्छ। यो विषय सम्बन्धित निकायमा हामी आफै सिफारिससहित लेखेर पठाउँछौँ, यो अध्ययन गरिदिनु पर्यो, अनुसन्धान गरिदिनु पर्यो भनेर हामीले लेखेर पठाउँछौँ।